प्रधानमन्त्रीमा प्रचण्डले विश्वासको मत गुमाएसँगै सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री बनेकाहरू पनि स्वतः पदमुक्त भएका छन्। रासपाबाट पार्टी सभापति रवि लामिछाने सहित सुमना श्रेष्ठ, डीपी अर्याल, विराजभक्त श्रेष्ठ मन्त्री बनेका थिए। मन्त्री बनेका चारजना मध्ये उपप्रधान तथा गृहमन्त्री लामिछानेले मन्त्री कार्यकालभरि आफूलाई बचाउ गरिरहनु पर्यो। सहकारी ठगीमा मुस्दै कंग्रेसले उनको कार्यकालभरि संसदमा लफडा गरिरह्यो। आफ्नो कार्यकालभरि बचाउमा उत्रनु परेपछि गृह मन्त्रालय मार्फत रविको काम खासै देखिएन। सुरुवातमै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको मन्त्रालयमा गएको भन्दै उनको आलोचना भयो। सहकारी सम्बन्धी छानबिनमा पनि उनले प्रहरीमाथि हस्तक्षेप गरेको आरोप लाग्यो। सहकारी ठगीमा 70 लाख भन्दा बढी नागरिक प्रत्यक्ष जोडिएका छन् र उनीहरूको अर्बौं रुपैयाँ हिनामिना भएको छ। सहकारी ठगी र हिनामिनामा ग्यालेक्सी टिभीका रविका व्यावसायिक साझेदार जीवी राई मुसिएपछि त्यसको साइड इफेक्ट रविलाई पनि परेको हो। सयौं सहकारीमा हिनामिना भए पनि जीवी राई रविको साझेदार भएका कारण यसलाई संसदमा प्रतिपक्षको भूमिकामा रहेको नेपाली कंग्रेसले राजनीतिक मसला बनायो। सत्ताबाट बाहिरिएको कंग्रेसले पुनः सत्तामा फर्कन थुप्रै उपाय लगाएको थियो। प्रचण्डलाई नै पुनः आफ्नो गठबन्धनमा फर्काउनेदेखि एमालेलाई आफूतिर ल्याउने सम्मका विभिन्न प्रयास कंग्रेसले गरेको थियो। तर यी सबै उपाय विफल भएपछि माओवादी, एमाले र रासपा लगायतको संयुक्त सरकारको मुख्य कमजोरीको रूपमा कंग्रेसले रासपा सभापति तथा गृहमन्त्रीलाई लियो र सोही अनुरूप संसदमा गृहमन्त्री सहकारी ठगीमा मुसिएको कारण देखाउँदै निरन्तर संसद अवरुद्ध गर्दै लामिछानेको राजीनामा माग्ने काम कंग्रेसले गरिरह्यो। तर यसमा पनि कंग्रेसले सोचे अनुरूप सफलता पाउन सकेन। अन्ततः उसले एमालेलाई नै आफूतिर तान्न सफल मात्रै भएन, बिहिबार संसदमा विश्वासको मत गुमाउँदै प्रचण्ड प्रधानमन्त्रीबाट पदमुक्त भएसँगै सरकार कामचलाउ भइसकेको छ। सत्ताबाट बाहिरिएसँगै माओवादीसँगै रासपाको पनि भविष्यको बारेमा विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। रासपाको भविष्य के? राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिमा उदाएको लामो समय भएको छैन। कंग्रेस, माओवादी र एमाले जस्ता पुराना दलहरूको कार्यशैलीबाट लामो समय नागरिक असन्तुष्ट छन्। सत्ताका लागि उनीहरूले गरेको लुछाचुँडी, भागबण्डा र आर्थिक अनियमितता जस्ता कुराले नागरिक आजित थिए। यस्तोमा टेलिभिजन कार्यक्रम मार्फत तीन राजनीतिक दल तथा नेताहरूलाई गाली गर्दै रवि लामिछानेले टेलिभिजनबाटै असन्तुष्ट नागरिकको सद्भाव बटुलेका थिए। रविको शैली र गतिविधि हेर्दा उनी कुनै दिन प्रत्यक्ष राजनीतिमा आउँछन् भन्ने अनुमान पहिलेदेखि नै गरिन्थ्यो। गत स्थानीय निर्वाचनमा उदाएका स्वतन्त्र जनप्रतिनिधिहरूका कारण रविलाई पनि अब राजनीतिमा प्रवेश गर्ने उपयुक्त समय यही हो भन्ने लाग्यो। विशेष गरी काठमाडौँमा बालेन शाह स्वतन्त्रबाट मेयरमा निर्वाचित भएपछि रविले आफूलाई रोक्न सकेनन्। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दै उनी प्रत्यक्ष राजनीतिमा होमिए। पार्टी स्थापना भएको करिब 7 महिनामै निर्वाचनमा पुगेको रासपाले उल्लेखनीय सफलता पायो। काठमाडौँ उपत्यकाबाटै रासपाबाट 4 जना प्रतिनिधि सभामा सांसदको रूपमा छिरे। समानुपातिक मत पनि जनताले पत्याउँदा रासपाबाट थप 16 जना सांसद बने। प्रतिनिधि सभामा रासपा सांसदहरूको सुरुवाती प्रस्तुति दमदार नै थियो। यसैबीच रासपा सरकारमा गयो। रवि उपप्रधानसहित गृहमन्त्री बने, तर उनको गृहमन्त्री पद लामो समय टिकेन। नागरिकता प्रकरणमा उनको पद गयो। पुनः उनी उपनिर्वाचनबाट विजय हुँदै संसद प्रवेश गरे। तनहुँ 2मा भएको निर्वाचनमा रासपाबाटै स्वर्णिम वाग्ले पनि निर्वाचित भएपछि प्रतिनिधि सभामा 21 सिट भयो। छोटो समयमै प्रतिनिधि सभामा चौथो हैसियतमा पुगेको रासपाको उदय चमत्कारी नै थियो। नागरिक स्तरमा रासपा अझ विशेष गरी रवि लामिछानेमाथि ठूलो विश्वास र भरोसा थियो। तर यही बीचमा रासपाले नागरिकको यही भरोसा र विश्वासलाई जोगाइराख्न सकेन। यसमा पुराना राजनीतिक दलहरूले खेलेको भूमिका पनि महत्त्वपूर्ण थियो। रासपालाई अधोगतितर्फ लैजान नयाँ शक्तिको रूपमा उदाएको रासपाप्रति जनसमर्थन देखेर पुराना दलहरू आत्तिए। त्यसपछि उनीहरू क्रमशः रविको बदनामी गराउनतर्फ उद्धत रहे। रविको साख गिराउन पुराना दलहरू रणनीतिक रूपमै लागेका थिए भन्दा फरक पर्दैन। नागरिकमाझ रविलाई खुइल्याउन उनीहरूले सहकारी काण्डलाई सहारा बनाए। खाई नखाई बचत गरेका नागरिकलाई तिमीहरूको पैसा हिनामिना गर्ने रवि लामिछाने हो भन्ने भाष्य स्थापित गर्न सके। त्यसैले पार्ने मनोविज्ञानका असरको मूल्याङ्कन दलहरूले गरे र उनीहरू यही अनुसार नै लागिरहे। यसमा कंग्रेसले सबैभन्दा ठूलो भूमिका खेल्यो। सत्ता साझेदार रहे पनि एमाले माओवादीका दोस्रो तहका नेताहरू रविको विरोधमा लागिरहे। प्रत्यक्ष अप्रत्यक्ष रूपमा रविका कमी कमजोरीहरूलाई सार्वजनिक गर्दै नागरिक समर्थन भड्काउन उनीहरू लागि परे। यसमा केही हदसम्म उनीहरू सफल पनि भए। सामाजिक सञ्जालमा अत्यन्तै सकारात्मक प्रतिक्रिया पाइरहेको रविप्रति बिस्तारै नकारात्मक प्रतिक्रियाहरूको पनि वर्षा हुन थाल्यो। प्रचण्ड ओलीको पछि लागेर सरकारमा गएपछि त रवि पनि उस्तै हुन् भन्ने निराशा नागरिकमा देखियो। नागरिकहरूले रवि र रासपालाई पनि पुरानै दल जस्तै भएको र केही गर्न नसकेको कोटीमा राखे। इलाम 2मा भएको उपनिर्वाचनमा रासपा उम्मेद्वार मतदाताबाट तिरस्कृत भएका प्रसङ्गले पनि रासपालाई झस्कायो। महामन्त्रीको प्रतिवेदन।
पुराना दलहरूको प्रहार र सहकारी प्रकरण चर्कदै गर्दा पनि रासपा भित्रै सबै एकजुट छन् भन्ने थियो, तर त्यो पनि महामन्त्री मुकुल ढकालको असन्तुष्टिपछि छताछुल्ल भयो। महामन्त्री ढकालले विभिन्न 32 जिल्ला घुमेर तयार पारेको प्रतिवेदन पार्टीका लागि नकारात्मक थियो। प्रतिवेदन सार्वजनिक गर्दा त्यसले तत्काल पार्ने प्रभावका कारण रासपाले महामन्त्रीको प्रतिवेदन सार्वजनिक गर्न चाहेन। तर यही विषयलाई लिएर महामन्त्री ढकालले पार्टीभित्र बवण्डर मचाए। पार्टीले उनलाई अनुशासनको कारवाही भन्दै बर्खास्त गरिसकेको छ। महामन्त्री ढकालको शैली अपरिपक्व, अनियन्त्रित र उच्छृङ्खल मानिए पनि यसले रासपाभित्रका धेरै कुरालाई उजागर गरेको छ। पार्टीभित्रका असन्तुष्टिहरू सतहमा ल्याएको छ। रविपछि को? संख्याको हिसाबले रासपा प्रतिनिधि सभाको चौथो ठूलो दल हो, तर पार्टीले आफूलाई त्यही अनुसार स्थापित गर्न सकेको छैन। चौथो ठूलो शक्ति हुँदाहुँदै पनि रासपा प्रतिनिधि सभामा किनारमा पारिएको छ। कंग्रेस, एमाले र माओवादी जस्ता दलहरूले रासपाको अस्तित्वलाई स्वीकार गर्न सकेका छैनन्। रवि नभएपछि रासपा स्वतः सकिने पुराना दलको आंकलन छ। यो आंकलनमा सत्यता पनि लुकेको छ। पार्टीमा रवि अझै पनि पोस्टर बोयको रूपमा छन्। रवि बाहेक रासपा लिड गर्ने अरू पनि छन् भन्नेमा नागरिक विश्वस्त छैनन्। अझै यो पार्टी रविको सेलिब्रेटी इमेजमै चलिरहेको छ। पार्टीले संगठन विस्तार गर्न सकिरहेको छैन। संगठन नहुँदा रासपा भन्दा साना र कम सांसद भएका दलहरूको उपस्थिति भूगोलमा सशक्त छ। संसदीय अङ्कगणितमा मात्रै अर्थ राख्ने तर केन्द्र, प्रदेश, जिल्ला हुँदै स्थानीय तहसम्म उपस्थिति नभएका कारण पनि रासपालाई कमजोर ठानिँदै आएको छ। अझै पनि सडकमा गरिने प्रदर्शन र प्रतिरोधलाई शक्ति मानिने राजनीतिक परिपाटीमा सडकसम्म आउनुपर्ने स्थिति आए रासपा शून्य छ। सम्भवतः यही कारणले पनि रासपामाथि पुराना दलहरूले नजरअन्दाज गरिरहेका छन्। सामाजिक सञ्जालमा उर्लने भिड जुन जति बेला जता पनि मोडिन सक्छ, त्यसैकै मात्र विश्वासमा रहँदा रासपाको उपस्थिति राजनीतिमा सशक्त हुन सक्दैन। बौद्धिक जमातले पनि रासपालाई विश्वास गर्न सकेको छैन। राजनीतिक विचारधारा नभएको पार्टीका रूपमा चित्रित छ रासपा। पार्टी सभापति लामिछाने अझै टेलिभिजनको ह्याङओभरबाट उत्रन सकेका छैनन्। संसदमा उनको प्रस्तुति टिभी प्रेजेन्टरकै शैलीमा छ भन्दै उनको आलोचना हुने गरेको छ। अझ स्पष्ट रूपमा भन्नुपर्दा रासपालाई अझै पार्टी मानिएको छैन भने रासपाका नेताहरूलाई नेता नै मानिएको छैन। यो रासपाका लागि एकदमै प्रतिकूल अवस्था हो। मिसन 84। केही समय अघिसम्म रासोपाको मिसन 84 चर्चित थियो। 2084मा हुने निर्वाचनमा सबैभन्दा ठूलो दल बन्ने दावीसहित रासोपाले मिसन 84को हुइम चलाएको थियो। रासोपा दोस्रो पटक सरकारमा जानु अघि र सहकारी प्रकरण उत्कर्षमा नपुग्दासम्म रासोपाको मिसन 84 अन्य दलहरूको निन्द्रा खलबल गराउने किसिमको थियो। रासोपा सांसदहरूको संसदको प्रस्तुति, रविको आक्रामक शैली र उनीहरूप्रतिको जनविश्वासले धेरैको मनमा ढ्याङ्ग्रो ठोकेको थियो। रविले बुद्धि पुर्याएर सरकारमा नगई कडा प्रतिपक्षी नेताको भूमिका निभाएको भए रासोपाको क्रेज झन्झन बढ्दै जाने थियो। तर सरकारमा गइ नै सकेपछि रासोपा मन्त्रीहरूले त्यही अनुसार डेलिभरी दिन सकेका भए कुरा अर्कै हुन्थ्यो। शिक्षा मन्त्री सुमना श्रेष्ठ बाहेक अरू मन्त्री पदमा रहँदासम्म कुनै सम्झन योग्य काम गर्न सकेनन्। त्यसको साइड इफेक्टले पनि रासोपाको मिसन 84मा धक्का लाग्नेछ। तर यही हुँदाहुँदै पनि रासोपाप्रति एक खालको विश्वास र सेन्टिमेन्ट भने बाँकी नै छ। त्यो रासोपाको दरिलो हतियार हो। रासोपालाई समर्थन गर्नेहरू रासोपाले गर्न खोजेको तर गठबन्धन सरकारका हरकतले उनीहरूलाई केही गर्न नदिएको विश्वास गर्छन्। रासोपाप्रतिको यस्तो सद्भावलाई सभापति लामिछानेले बुझेका छन्। त्यसैले पछिल्लो समय संसदमा उनी यही शैलीमा प्रस्तुत हुँदैछन्। आफूले भ्रष्टाचारका फाइलहरू खोल्न लागेपछि पुराना दलहरू आत्तिएको आरोप उनले संसदबाटै लगाइसकेका छन्। हुन त रविको यो दाबी स्याल कराउनु कुखुरा पनि हराउनु जस्तै पनि हुन सक्छ, तर प्रतिपक्षमा रहँदासम्म रासोपाका लागि यही मसला जनमत आफूतिर आकर्षित गर्ने एउटा माध्यम भने बनिरहनेछ। त्यसबाहेक प्रतिपक्षमा हुँदा रासोपा सांसदहरूले देखाउने भूमिकाले पनि आगामी रणनीति अपनाउने मार्गदर्शन रासोपालाई हुन सक्छ। पुराना दलहरू कति पनि नसोचिएको अहिलेको अवस्थामा थोरै भए पनि रासोपाप्रति नागरिकको भरोसा छ। त्यही भरोसालाई यथावत राख्दै अघि बढेर रासोपाको मिसन 84 उसले भने जस्तो नभए पनि स्वतन्त्र नै हुने अवस्थामा भने पुग्दैन।